शीर्षक चाहिँ के अरे? प्यासी हृदय, इङ्ग्लिसबाट थर्स्टी हार्ट। प्यासी हृदय भएको व्यक्तिले नि उसले चाहे बिहान होस्, चाहे बेलुका होस्, चाहे दिनमा होस्, उसले परमेश्वरलाई खोज्छ खोज्छ। जहीँ गए पनि परमेश्वर बिना ऊ रहन सक्दैन। अनि यहाँ चाहिँ के भन्छन् भने चाहिँ, म दियो ज्यानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। बाँझो जमिन कस्तो हुन्छ? पटपट फुटेको हुन्छ। त जब त्यो पानी आउँछ, पानी आएपछि त्यो फुटेको पनि जोडिन्छ, होइन? फुटेको कुरा जोडिन्छ। तपाईँले म पनि एक दिन परमेश्वर बेगर तडपिएको व्यक्ति हो, होइन? हामी तिर्खाएका व्यक्तिहरू थियौँ। परमेश्वरको वचनले भन्छ, ए बोझले दबेका हो, मेहनत र बोझले दबेका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको थियो। हामीले विश्राम पाएका छौँ। विश्राम पाएका व्यक्तिले हामीले जहिले पनि परमेश्वरलाई खोज्नुपर्छ। र परमेश्वरलाई चाहिँ दाउदले तिहो ज्यानले खोजे। र अर्को बेङ्गलोर प्रिन्ट आउटमा चाहिँ के भनेको छ भने बाइबलमा, म तपाईँलाई बिहानै खोज्छु, झिसमिसमा म तपाईँलाई खोज्छु। एउटा सानो नानीले जबसम्म नानी भोकाउँदैन त्यो नानी रुँदैन। जबसम्म त्यो नानी रुँदैन तबसम्म नानीको आमाले नानीलाई खोज्दैन। त जबसम्म नानी रुँदैन तबसम्म नानीले नानीको आमा काम गरिरहन्छ। त जब नानी रुन्छ नानीको आमाले नानीलाई याद गर्छ। आमेन। तपाईँ अनि मेरो परमेश्वरले पनि हाम्रो जहिले पनि वास्ता अनि फिक्री गर्नुहुन्छ। आमेन। त तपाईँ अनि म तिर्खाउनुपर्छ। कसको निम्ति? परमेश्वरको निम्ति हामी तिर्खाउनुपर्छ। परमेश्वरको निम्ति तिर्खाउने व्यक्ति, परमेश्वरको निम्ति दियो ज्यानले खोज्ने व्यक्तिले कहिले पनि मण्डली मिसयुज गर्दैन। बिमारी भयो केही छैन, तर बिमारी छैन भने चाहिँ ऊ जसरी भए पनि ऊ चर्चमा आउँछ अनि परमेश्वरलाई महिमा दिन्छ उसले। तिर्खाएको व्यक्तिलाई उसलाई पानी खाऊ भनिरहनु पर्दैन, पानी लिनुहोस् भन्नु पर्दैन, उसले अटोमेटिकली पानी खोज्छ। मलाई पहिले एक गिलास चिसो पानी दिनुहोस् न भन्छ। तर नतिर्खाएको व्यक्तिलाई जति नै पानी दिए पनि म अहिले मलाई तिर्खा लागेको छैन भन्छ। तिर्खाएको व्यक्तिले के खोज्छ? पानी खोज्छ। दाउदले चाहिँ परमेश्वरलाई खोजे दियो ज्यानले। दाउदले मतलब तपाईँ अनि मेरो हृदयले परमेश्वरलाई खोज्नुपर्छ। अनि तिनवटा कुरामा परमेश्वरले तिनवटा कुरामा हामी याद गर्छौँ भने दाउदले पहिला चाहिँ परमेश्वरलाई उहाँको वासस्थानमा देखेका छन्। दोस्रो, परमेश्वरको प्रेम जीवनभन्दा श्रेष्ठ रहेछ भनेर उनले चाल पाए। दोस्रो कुरा लेखिराख्नुहोस्, नभुल्नुहोस् है त। दोस्रो, पहिलो चाहिँ परमेश्वरलाई वासस्थानमा देखेको छु भने। दोस्रो कुरा चाहिँ उसले के भन्यो भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ जीवनभन्दा श्रेष्ठ रहेछ भनेर उसले चाल पाए, उसले पत्ता लगाए र भन्छन् कि मेरो ओठले तपाईँको महिमा गर्नेछु। कसले भन्दछन्? दाउदले। हाम्रो ओठले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। परमेश्वरको महिमा गर्ने ओठले के गर्छ? परमेश्वरको वचन बोल्छ। परमेश्वरको महिमा गर्ने ओठमा तपाईँहरूलाई भन्दा मन नपर्ला, तर यो कुरा सत्य पनि हो। परमेश्वरको महिमा गर्ने ओठमा खसरक्क यहाँ लाउनु हुँदैन। यहाँ लाउनु को को लाउनु थाहा छैन है, खसरक्क यहाँ लाउनु हुँदैन। दाउदले भन्छन् कि यो चाहिँ परमेश्वरको महिमा हो। महिमा गर्ने ओठमा के लाउनु हुँदैन अरे? खसरक्क यहाँनिर घुसार्नु हुँदैन। किन? हामी चाहिँ परमेश्वरको मन्दिर हो। हो किन भन्नुहोस् त? हामी परमेश्वरको मन्दिर हो, हामी परमेश्वरलाई खोज्ने व्यक्ति हो। त्यस कारणले कतिजना विश्वासीहरूले चाहिँ के गर्छन् भन्दाखेरिमा चाहिँ मैले यो अहिले के अरे रेकर्ड भइरहेको छ, अरूले पनि सुन्ला होइन। कतिजना विश्वासीहरूले चाहिँ चर्चमा गएर पनि थुकिदिएका छन् यो कुराहरू। त दाउदले चाहिँ के भन्छन् भने मेरो ओठले म तपाईँको महिमा गर्नेछु। हालेलुया। चौथो कुरा चाहिँ दाउदले के भन्यो भने, के भन्ने निर्णय गर्यो भने म मेरो जीवनभरि तपाईँको प्रशंसा गर्छु। कहिले अरे? जीवनभरि, जबसम्म संसारमा रहनेछु। दाउदले के भने जबसम्म संसारमा रहनेछु तबसम्म म तपाईँको प्रशंसा गर्नेछु। आमेन। कहिले अरे? जीवनभरि, जबसम्म संसार छोड्दैन। दाउदले यो निर्णय गरे। अर्को पाँचौँ कुरा चाहिँ दाउदले ओछ्यानमा पनि म तपाईँको सम्झना गर्छु भने।
कहाँ अरे? ओछ्यानमा। हामी ओछ्यानमा कतिखेर हुन्छौँ? खाना खाएपछि राति हुन्छ, हो कि भन्नुहोस् त? कहिले कहिले हामीले बिफाकमा ओछ्यानमा सुत्दाखेरि बेकार बेकारको के अरे पिक्चरहरू हेर्दै बसिरहेको हुन्छ। मोबाइलमा खेलाएको खेलाइ, खेलाएको खेलाइ, तानेको ताने, तानेको ताने, त जति तानो उति आउँछ, के रहेछ भने हेरेको हेरे हेरेको हेरे होइन, के के आउँछ आउँछ आउँछ। त त्यो हेरुन्जेल चाहिँ तपाईँहरूले मोबाइलमा बाइबल डाउनलोड गर्नुहोस्, वचन हेर्नुहोस्, वचनलाई पढ्नुहोस्। त्यो वचन त्यो व्यक्तिले पढ्छ जो हृदयमा तृषित छ, जो परमेश्वरको निम्ति तिर्खाएको छ, जो परमेश्वरको निम्ति भोकाएको छ, उसले चाहिँ वचनलाई हेर्छ। हालेलुया। उसले परमेश्वरको गीतहरू सिकिरहेको हुन्छ। अनि ओछ्यानमा सुत्दाखेरि चाहिँ हामीले कुनै पनि प्रकारको नहेर्ने होइन, म चाहिँ ठिक छु भनेको होइन, म पनि बेला बेला कोट्याउँछु, तर म त्यसमै लागु चाहिँ परिरहँदिनँ। म कोही कोही बेला यसरी हेर्छु, म्यासेज आयो कि बा कसैले बा म्यासेज पठाएको छ कि, म हेर्छु। कोही बेला चर्चबाट आउँछ, कोही बेला साथीहरूले पठाएको हुन्छ, हेर्छु म। अनि कोही बेला म न्युज हेर्छु म। त्यस कारण ओछ्यानमा सुत्दाखेरि पनि दाउदले चाहिँ के विचार गरे अरे, म तपाईँको सम्झना गर्छु भने। दाउदले, हामीले कसको सम्झना गर्नुपर्ने रहेछ? परमेश्वरको। त्यस कारणले व्यवस्था 6:6-7 के भनेको छ भन्नुहोस् त? 6देखि 6सम्म 7सम्म के भनेको छ पढ्नुहोस् त। मैले आज तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख। अस्ति पनि मैले यो वचन बोलेको थिएँ, तर यो शीर्षकमा आउँदै गर्दाखेरि मैले वचन निकालेँ। मनमा राख ती तिमीहरूले आफ्ना छोराछोरीलाई, कसलाई अरे? कसलाई अरे? आफ्नो छोराछोरीलाई। छोराछोरीलाई भन्नुभन्दा पहिला कसले सिक्नु पर्यो? बाबुआमाले, होइन? हामी कहिले कहिले अरूलाई सुधार्न चाहन्छौँ, अरूलाई नम्र हो भन्न चाहन्छौँ, अरूलाई सुधार्न चाहन्छौँ, तर हामी आफै सुध्रेका हुँदैनौँ, हामी आफै नम्र भएका हुँदैनौँ, होइन? हामी अरूलाई सुधार्न धेरै ट्राई गर्छौँ, तर हामी सुध्रेका हुँदैनौँ, हामी नम्र भएका हुँदैनौँ, होइन? आफ्नो छोराछोरीलाई के गर अरे? होसियार साथ सिकाऊ। कतिखेर होसियार साथ सिकाउने? आफू मोबाइल खेलाउने, नानीलाई नखेलाऊ भन्दा हुन्छ? हुँदैन नि। नानीलाई नखेलाऊ, हामी नखेलाउने, खेलाउनु पर्छ। तर मैले के भने, हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। म जब ओछ्यानभित्र पस्छु, एकछिन मोबाइल खेलाउँछु म। किन खेलाउँछु भन्दाखेरि म वचनहरू हेर्छु, म वचन पढ्छु, म गीतहरू सिकिरहेको हुन्छु। अनि म त्यतिकै त्यतिकै छ्यास निन्द्रा लाग्छ, आरामसँग सुत्छु म। त्यस कारणले के भनेको छ भने होसियार सिकाऊ घरमा बस्दा। कहाँ बस्दा अरे? घरमा बस्दा पहिलो नम्बरमा। दोस्रो कहाँ अरे? बाटोमा हिँड्दा। कहाँ अरे? बाटोमा हिँड्दा। तेस्रो कहाँ? ढल्केर सुत्दा। अघि आयो किन भन्नुहोस् त? ढल्केर सुत्दा। दाउदले के भने? ओछ्यानमा पनि म तपाईँको सम्झना गर्छु भने भने त भने नि। अब तपाईँलाई म अब यहाँ के भन्यो भने ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर्नेछु। कसको चर्चा? परमेश्वरको चर्चा। सबैले आमिन भन्नुहोस् न हौ। र सातमा, यहाँ सातमा, के अरे यहाँ सातमा के भनेको छ भने सातमा निकाल्नुहोस् त यहाँ, कि सात पनि यही हो, यही हो सात। ल मेन कुरा चाहिँ के भने ढल्केर सुत्दा र सुत्दा भनेको छ। दाउदले के भन्यो भने दाउदले चाहिँ ओछ्यानमा पनि म तपाईँको सम्झना गर्नेछु। कहाँ अरे? कहाँ अरे? ओछ्यानमा पनि। हामी ओछ्यानमा कतिखेर हुँदो रहेछौँ? कतिखेर अरे? कतिखेर? कतिखेर सुत्छौँ हामीहरू? राति खाना खाएर सुतेपछि हामीले के हेर्नु हुँदैन अरे? नराम्रो कुरा हेर्न भएन नि त विश्वासीले, हुन्छ त? हुँदैन नि। अरूले त नदेख्ला, तर यर्मियाको पुस्तक 1:5 पद अनुसार त उहाँले के भन्नुभएको रहेछ? तँलाई जन्माउनुभन्दा पहिला अघि नै मैले तँलाई चिनिसकेको छु। हामीलाई चिन्नु हुँदो रहेछ नि परमेश्वरले नि, हामी कस्तो रहेछ भन्ने कुराहरू। अर्को चाहिँ दाउदले के भने, मेरो ओठले म तपाईँको प्रशंसा गर्छु। अनि हाम्रो ओठमा के लाउनु हुँदैन अरे? भित्र के लाउनु हुँदैन अरे? के लाउनु हुँदैन अरे? खुसरुक्कै लाउनु हुँदैन, अप्ठ्यारो प्रकारले बोल्नु हुँदैन। लगाएपछि के हुन्छ? पास्टर बाबु, पास्टर बाबु भन्दा भन्दा फुत्त निक्ल्यो भने त के गर्नु, होइन?
पास्टर बाबु बस्नु फुत्त निक्ल्यो भने त पास्टर बाबु भाग्नु किन बस्नु, के हो होइन? होइन, पास्टर बाबु बस्नु कि भाग्नु कि के भन्नु भन्नु? अब किनामा खाएको भने किनामा खाएको जस्तो छैन, होइन? हो कि भन्नु त? चियापत्ती भन्दा चियापत्ती त हामी तारेर खान्छौँ, होइन? त्यस कारणले परमेश्वरको प्रशंसा गर्ने ओठमा के लाउनु हुँदैन अरे? भित्र के लाउनु हुँदैन अरे? खुस्रुक्क या खैनी लाउनु हुँदैन। यदि तपाईँहरूले अहिले पनि विश्वास गरेर यत्रो साल भयो, अहिले पनि तपाईँहरूले प्रशंसा गर्ने ओठमा खैनी लाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले परमेश्वरलाई चिन्नुभएको छैन। अझै पनि बाँकी नै छ, शङ्काजनक नै छ अझै पनि। तर म के भन्न चाहन्छु भने, मैले पनि लगाएको नि त यहाँ छ, डाम छ, होइन, डाम छ नि मेरो पनि। तर मैले जब प्रभुलाई चिनेँ, मैले जब परमेश्वरलाई आराधना गर्न थालेँ, त्यहाँदेखि मैले त सम्पूर्ण कुरा मैले त्याग गरेँ। आमेन। र परमेश्वरलाई मैले आराधना गर्न थालेँ। हालेलुया, हालेलुया। त्यस कारणले विश्वासी चाहिँ निष्कलङ्क अनि पवित्र हौ भनेर परमेश्वरले बोलाएको छ। अरू कुरा, ओछ्यानमा बस्दाखेरि सुत्दाखेरि भनेको हामीले परमेश्वरलाई सम्झिनु पर्यो। प्रभु तपाईँ अहिले राति नै आउनुभयो भने त कसो होला भनेर डराउनु पर्यो, बा बिहानै आउनुहुन्छ कि सोध्नु पर्यो। दाउदले चाहिँ के भन्ने अरे, यहाँ अर्कोमा चाहिँ के भने दियो ज्यानले भनेको छ नि, मेरो यो बेङ्गलोर प्रिन्टआउटमा चाहिँ म तपाईँलाई बिहानै खोज्छु। विश्वासीले बिहानै उठेर विश्वासी घरमा के हुनुपर्छ अरे? आराधना हुनुपर्छ। झ्याइँ झ्याइँ गिटार बजाउनु नआए तापनि तालीको साथ 10 ताले तालीमा प्रभु तपाईँलाई महिमा होस्, प्रशंसा होस्, तपाईँलाई जय जयकार होस् भनेर हामीले आराधना गर्नुपर्छ। हाम्रो घरमा चाहिँ अलिक ढिलो सुत्ने मान्छेहरू आयो भने अलिक डिस्टर्ब हुन्छ हाम्रोमा चाहिँ। किन भन्नुहोस् त, म बिहानै उठ्छु, मेरो श्रीमती म बिहानै उठ्छु, सिटिङ रुममा हाम्रो प्रार्थना सुरु हुन्छ है, बिहानै सुरु हुन्छ, सिटिङ रुममा हाम्रो प्रार्थना सुरु हुन्छ। किन विश्वासीले चाहिँ बिहानै उठेर के गर्नुपर्छ अरे? परमेश्वरलाई आराधना गर्नुपर्छ। अनि आराधना गर्दाखेरि पनि एकैचोटि बिहानको प्रार्थना, बेलुका प्रार्थना गर्दा प्रभु मेरो नानीलाई, मेरो बाबालाई, मेरो आमालाई होइन, मेरो फल्नुलाई होइन, पहिला चाहिँ हामीले आधा घन्टा चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, उहाँको वर्णन गर्नुपर्छ। अनि मात्रै परमेश्वरलाई प्रशंसा आराधना सकेपछि चाहिँ अनि हाम्रो विषय राख्नुपर्छ। तर हाम्रो विषय राख्दा चाहिँ हामीले सुन्नु पनि पर्छ परमेश्वरको आवाजलाई, के भन्दै हुनुहुन्छ। हामी मात्रै बरबर गर्ने होइन, परमेश्वरले के भन्दै हुनुहुन्छ। र परमेश्वरमा तिर्खाउने व्यक्तिलाई नि परमेश्वरले दिनुहुन्छ, दिनुहुन्छ। के दिनुहुन्छ? आत्मिक कुरा दिनुहुन्छ। तपाईँहरू तिर्खाउनुहोस् त, भोलिदेखिलाई तपाईँलाई परमेश्वरले वचन फट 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 तपाईँको यो पवित्र यो माथि दिमागमा हालिदिनुहुन्छ परमेश्वरले। हालेलुया। अनि वचन पनि रहिरहन्छ यहाँनिर। त्यस कारणले हामीले घरमा बस्दा, उठ्दा, ढल्कँदा, सुत्दा उहाँको चर्चा गर्न सिक्नु पर्यो। त्यस कारण दाउदले पनि म तपाईँलाई ओछ्यानमा पनि म तपाईँको सम्झना गर्नेछु, दाउदले है। अर्को कुरा चाहिँ यहाँ के भने यी सबै आज्ञाहरू कसले गर्छ भन्नुहोस् त? कसले गर्छ? त्यो मानिसले गर्छ जो आत्मिक कुरामा प्यासी छ। कसले गर्छ यी सबै कुराहरू चाहिँ? जो आत्मिक कुरामा प्यासी छ त्यो व्यक्तिले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। अरूले कुरा गर्नै सक्दैन नि। त जो आत्मिक कुरामा प्यासी छ, जसले परमेश्वरलाई बिहानै खोज्छ, जसले दिहो ज्यानले खोज्छ। मर्कुसको पुस्तक 12:30-31मा त्यहाँ के भनेको छ? तेरो सहारा मनले भनेको छ भन्नुहोस् त, तेरो सहारा प्राणले, तेरो सहारा शक्तिले, तेरो सहारा बलले के गर अरे? परमेश्वरलाई प्रेम गर। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले जहिले पनि उहाँको सम्झना गरिरहन्छ अनि ऊ तिर्खाउँछ, प्यासी हुन्छ। त्यो व्यक्तिले कहिले पनि मण्डलीमा आउन उसले मिस गर्दैन। त्यो व्यक्ति जहिले पनि आइतबारको दिन सबैभन्दा छिट्टो आएर यहाँ चियरमा बसेर प्रार्थना गर्न थाल्छ। कसैको कुरा सुन्दा पहिला आएर चियरमा बसेर म ऊ कहाँ बस्छ त्यहाँ चाहिँ उसले के भनेर प्रार्थना गर्छ थाहा छ? प्रभु म जहाँ बस्छु तपाईँ त्यहाँ हुनुहुन्छ है मसँग भनेर उसले प्रार्थना गर्छ। म जहाँ बस्छु तपाईँ त्यहाँ हुनुहुन्छ है। किन जहिले पनि पिता परमेश्वर र पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। भजनसङ्ग्रह पुस्तक 42:1 पदमा चाहिँ यहाँ मुडुली मृगको यहाँ तृष्णा, मुडुली मृगको विषयमा लेखेको छ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, हरिण भनेको चाहिँ मृग पनि भन्नेको, खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, पढ्नुहोस् त एकजनाले, बा मैले भुल्न के पढ्नुहोस् कसैले, एकजना उठेर पढ्नुहोस् ल, उठेर पढ्नुहोस् कसैले ल।
जसरी पढ्नुहोस् ल, पाँचजना उठ्दिनुहोस् ल, पाँचजना ठुलो स्वर छ ल।
कोही उठ्ने कि म
ओके।
जसरी हरिणले
जसरी हरिणले
खोलाका पानीको तृष्णा गर्दछ,
खोलाको पानीको तृष्णा गर्छ,
त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ।
हे परमेश्वर मेरो प्राणले हो। यहाँ के भन्यो भने दाउदले जसरी खोलाको पानी एउटा हरिणले खोजी गर्छ, तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले पनि तपाईँको तृष्णा गरोस् है भनेर दाउदले प्रार्थना गरे। हालेलुया। पानीभित्र के के हुन्छ थाहा छ, के के हुन्छ नि, तर पानीभित्र के छ भनेर हरिणले त्यो याद गर्दैन। कहिले कहिले तपाईँहरूले यो डिस्कभरी च्यानल हेर्नुभएको होला, हरिण पानी पिउन आउँदाखेरि कोही बेला गोहीले क्याप्प समातेको छ अनि हरिण उम्केर हिँडेको छ। तर हरिणलाई जब तिर्खा लाग्छ नि, उसले कहिले पनि यहाँ के अरे गोही छ होला, यहाँ के छ होला भन्दैन। उसलाई तिर्खा लागेपछि ऊ पानी पिउन आउँछ आउँछ। आमेन। आज मण्डलीमा पनि हामीलाई कसले के भन्छ होइन, मलाई कसले यसो भन भनेर होइन, तर परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ र परमेश्वरसँग मेरो कनेक्सन कस्तो छ र के भन्छ भन्दैमा चाहिँ हामीले यो पनि गर्नु हुँदैन। हामी विश्वासी भएर चाहिँ बोल्नको लागि कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। यसलाई सबै कुरा जीवन र मृत्यु चाहिँ केमा छ अरे? हाम्रो ओठमा छ। हामी कतिको इमान्दारी छ भन्ने कुरा चाहिँ हाम्रो ओठमा छ, यहाँ छ। सबै कुरा यसले गर्छ। त्यस कारणले विश्वासीले कहिले कहिले प्यार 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 गर्नु हुँदैन, जसलाई पाए त्यही मन परे के के भन्नु हुँदैन, होसियार गर्नुपर्छ। कराउनु ठाउँमा कराउनु नै पर्छ, तर व्यर्थ कुराहरू हामीले गर्नु हुँदैन। त्यस कारणले यहाँनिर के भने दाउदले कि जसरी एउटा हरिणले अथवा मृगले खोलाको पानीको तृष्णा गर्छ नि, हे परमेश्वर त्यसरी मेरो आत्माले तपाईँको तृष्णा गरोस् है भनेर भने। आज हाम्रो हृदयले कतिको परमेश्वरको तृष्णा गर्दैछ? वचन बोल्दै गर्दा सोध्नुहोस् आफैलाई। यो वचन तपाईँलाई मात्रै होइन, मलाई पनि हो। मलाई तिर्खाउनु पर्छ। बोल्ने पास्टर चाहिँ सही होइन, तपाईँ सुन्ने चाहिँ विषय होइन, तर हामी सबैको लागि यो वचन हो। आमेन। यो वचन मलाई पनि दिएको। त्यस कारणले हामीले एउटा खोलाको पानीको तृष्णा मृगले गर्छ भने हामीले परमेश्वरको तृष्णा गर्नु आवश्यकता छ। जब कुनै पनि प्राणीलाई नि तृष्णा लाग्छ नि अथवा प्यास लाग्छ नि, उसले पानी खान जान्छ। त्यसरी नै क्रिस्चियनहरूले के को प्यास गर्नुपर्छ? क्रिस्चियनहरूले के को प्यास लाग्नुपर्छ भन्नुहोस् त? प्रार्थना गर्ने। हालेलुया। प्रार्थना गर्ने प्यास गर्नुपर्छ। के गर्ने अरे पहिलो नम्बरमा? प्रार्थना गर्ने प्यासी हुनुपर्छ। दोस्रो, बाइबल अध्ययन गर्ने प्यासी हुनुपर्छ। तेस्रो, आइतबार परमेश्वरलाई समय दिनुपर्छ। पहिलो नम्बरमा के अरे? के प्यासी हुनुपर्छ अरे? प्रार्थना गर्ने। मैले बिहानै तपाईँलाई खोज्नुपर्छ। काममा हुँदा पनि, काममा भएको इम्प्लोइमा काम गर्दाखेरि पनि, काम गर्दै गर्दाखेरि पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु, यो काम तपाईँले मलाई जुटाउनु भएको है। यहाँको एरिया म्यानेजरहरू, सुपरभाइजरहरू सबैलाई तपाईँ परमेश्वरले चिन्नुहोस्। जब त्यहाँ पनि तपाईँले आज्ञाकारी भएर काम गर्नुहुन्छ नि, तपाईँलाई कुनै हालतमा पनि त्यहाँबाट निकाल्दैन, किन तपाईँ परमेश्वरसँग प्यासी भइरहनु भएको हुन्छ। पहिलो कुरा चाहिँ प्रार्थनामा प्यासी हुनु पर्यो। दोस्रो कुरा बिहान बेलुका हामीले बाइबल अध्ययन गर्नु पर्यो। तेस्रो कुरा हामीले मण्डलीमा, चर्चमा, समयमा भित्र पस्नु पर्यो। अनि आइतबार हामीले मिस गर्नु हुँदैन। हालेलुया। कहिले कहिले हामी एउटा पाहुना आउँछन्, हामी पाहुनासँग भुलिरहेका हुन्छौँ, तर खास तिर्खाउने र प्यासी हुने क्रिस्चियन व्यक्तिहरूले चाहिँ पाहुनालाई पनि चर्चमा लिएर आउँछ। हामीले आइतबारको दिन चाहिँ पाहुनासँग घरमा भुलेर बस्ने होइन, तर मण्डलीमा लिएर आउनुपर्छ। यदि कुनै पाहुना आउँछन् भने क्रिस्चियनहरूको चाहिँ अतिथि सत्कार एक नम्बर छ, अतिथि सत्कार गर्न नभुल्ल भनेको छ। तर कुनै पाहुना आउँदै हुनुहुन्छ भने उहाँहरूलाई भन्नुपर्छ, आइतबार चाहिँ हाम्रो 1 बजीको सङ्गति छ, हामी चर्चमा जानुपर्छ, तब ठिक समयमा आइदिनुहोस् है भन्नुपर्छ। उनीहरू ठिक समयमा आउँछ। समयदेखि उता आयो भने उनीहरू रिसाउँदैन, किनभने उहाँहरूले भन्दै हुनुहुन्थ्यो उहाँहरू चर्च जानुभएको छ। र तिर्खाउने व्यक्तिले चाहिँ चाहे पाहुना आओस् घरमा, चाहे जो भी आओस्, उसले आइतबारको दिन आएर परमेश्वरलाई भेट्छ भेट्छ। आमेन।
परमेश्वरलाई भेट्ने व्यक्तिलाई कहिले पनि उहाँले रित्तै पठाउनुहुन्न। पहिलो कुरा के को प्यास लाग्नुपर्छ अरे? प्रार्थना। दोस्रो के अरे? बाइबल अध्ययन गर्ने। तेस्रो के अरे? आइतबार सङ्गतिमा आइरहनको लागि। यहाँनिर यशायाको पुस्तक 55:6 पदमा के भनेको छ भने, 55:6 पदमा यहाँ के भनेको छ भने, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। के गर अरे? जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। उहाँ नजदिक हुनुहुँदा नै उहाँलाई भेट। उहाँ त जहिले पनि हाम्रो नजदिक हुनुहुन्छ। हालेलुया। हामीदेखि कहिले टाढा हुनुहुन्न, तर हामी चाहिँ टाढा हुँदै जान्छौँ नि त। हामी टाढा हुँदै जान्छौँ। यो आइतबार आयो भने 2-3 आइतबार आउँदैनौँ, कोही बेला चारै आइतबार पनि आउँदैनौँ, कोही बेला के भन्दा हामीलाई बाना भइरहन्छ। अनि शैतानले चाहिँ ठिकै गरिस् है बाबु, ठिकै गरिस् है, मैले चाहेको यही हो भन्छ। तर परमेश्वर चाहिँ हामीसँग रुनुहुन्छ। उहाँलाई भेट्ने समयमा हामी के गर्छौँ? व्यर्थमा बसिरहेका हुन्छौँ। तर यहाँनिर भजनसंग्रहमा यशायाको पुस्तक, यशाया अगमवक्ताको पुस्तकमा के लेख्यो भने, जबसम्म परमप्रभुलाई पाउन सक्छौ नि खोज र उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। आमेन, हालेलुया। कस्तो व्यक्तिले भेट्छ भन्नुहोस् त? कस्तो व्यक्तिले खोज्छ, कस्तो व्यक्तिले भेट्छ? कस्तो व्यक्तिले चाहिँ खोज्छ, कस्तो व्यक्तिले भेट्छ होला? तृषित भएको व्यक्तिले, तिर्खाएको व्यक्तिले परमेश्वरलाई खोज्छ अनि भेटाउँछ। अहिले मैले तपाईँलाई भन्दै थिएँ, सानो बालकले जब रुन्छ, बालक हामीलाई थाहा हुन्छ नानीलाई मैले केही खुवाउनुपर्छ। त्यस कारण हामी चाहिँ परमेश्वरको अगाडि सबै नानीहरू हो, बालकहरू हो। आमेन। त्यस कारण हामी जब तिर्खाउँछौँ परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। कहिलेसम्म भन्नुहोस् त? कहिलेसम्म हामी उहाँलाई खोज्छौँ? कहिलेसम्म? कहिलेसम्म सम्झिने? जीवन रहन्जेल। जबसम्म हामी यहाँ रहन्छौँ परमेश्वरलाई खोजिरहन्छौँ, उहाँलाई भेट्न चाहिरहन्छौँ। तर जब हामी धरती छोड्छौँ अनि सदाको लागि परमेश्वरलाई माथि भेट्छौँ। आमेन, हालेलुया। त्यतिखेर घरको सङ्गति पनि हुँदैन है, आज यता सूचना पनि हुँदैन, त सबै कुरा चाहिँ माथि आराधनाबाट हुन्छ। कहिले कहिले हामी आराधनामा सलमल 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 गरिरहेको हुन्छौँ, आराधनामा हामी राम्रो बसिरहेका हुँदैनौँ, होइन? यहाँ आराधना गरिरहेको हुन्छ तर हामी राम्रोसँगले बस्दैनौँ। तर आराधना चाहिँ विश्वासीको जीवनमा इम्पोर्टेन्ट हो। हालेलुया, इम्पोर्टेन्ट हो। कतिसम्म हामी परमेश्वरलाई उचाल्न सक्छौँ, उहाँलाई उचालौँ। वचन र आराधना चाहिँ विश्वासीको जीवनमा इम्पोर्टेन्ट हो। त्यस कारणले हामी आराधनामा चाहिँ परमेश्वरलाई उचाल्छौँ। अघि हामी हाम्रो यशोदा नारायण र ज्वाइँले हाम्रो युथ टिमहरूले गाउँदै थियो, जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। के गरेर अरे? आराधनाले सजाउँदै कसकामा आउँदैछौँ अरे? परमेश्वर कहाँमा। आमेन, हालेलुया। परमेश्वरलाई महिमा हो। जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म उहाँलाई पृथ्वीमा रहन्छ, तबसम्म उहाँलाई खोजिरहन्छौँ। थाहा छ एउटा कुराहरू, इजरायलीहरूले परमेश्वरलाई नै के गरे थाहा छ? जबसम्म दुःख थियो परमेश्वरलाई खोजे, पुकारे। दुःख परेको थियो, फारो राजाले उनीहरूलाई सताएको थियो, दसौँतमा थिए, अनि उनीहरूले पुकारे, हे परमेश्वर हामीलाई दसौँबाट तपाईँले हामीलाई निकाल्नुहोस्, दलदलीबाट निकाल्नुहोस् भनेर उनीहरूले प्रार्थना गरे प्रभुसँग। प्रभुले उनीहरूको हृदयलाई बुझ्नुभयो। उनीहरूको प्यासी हृदय थियो, कसले हामीलाई छुटकारा गर्छ, कसले हामीलाई यो दलदलीबाट निकाल्छ। त थाहा छ एउटा प्रिय मण्डली, इजरायलीहरूले के गरे? धेरै छुटकाराको लागि उनीहरूले के गरे? उनीहरूले परमेश्वरलाई पुकारा गरेका छन्। तर छुटकारा पाएर चाहिँ उनीहरूले परमेश्वरलाई के गरेका छन्? उनीहरूले भुलेका छन्। कसरी भुले थाहा छ? कसरी भुले? उनीहरूले बाटोमै उनीहरूले बाछो बनाए, बाटोमा उनीहरूले बाछो बनाए। जब मोशा दश आज्ञाको पाठ लिन परमेश्वरले बोलाएको थियो सियोन पर्वतमा, सियोन पर्वतमा परमेश्वरले बोलाएको थियो, हरुन मात्रै थियो। इजरायलीले गन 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 गरे। अनि हरुनले थाम्न नसक्दाखेरि ल ठिकै छ नि त, तिमीहरूलाई साह्रै गनगन भएछ। उनीहरूले के भने, खोइ त मोसा, खोइ हाम्रो परमेश्वर, ल हामी आफ्नै परमेश्वर बनाएर हामी अगाडि बढौँ भनेर भने उनीहरूले है। अनि हरुनले के भने, ठिकै छ तिमीहरूलाई चाहिन्छ भने तिमीहरूको कानको फुकाल नि त, कानको फुकाल, नाकको फुकाल भने। अनि कानको नाकको जब फुकालेर आगोमा हाले नि मूर्ति भयो। कहिले कहिले हामी दाजुभाइले पनि अहिले कानमा लाउने गरेका छौँ, यहाँ हल्लाउने गरेका छौँ नि, तर हामीले यो कानमा लाउने होइन। हामी चाहिँ त्यहाँबाट चाहिँ हामी उम्किसकेका छौँ, हामी बन्धनमा हुँदैनौँ। दिदीबहिनीहरू लगाउनु भयो केही छैन, तर हामी दाजुभाइले चाहिँ यहाँ कानमा लाउने होइन, सुहाउँदैन हामीलाई। यहाँ कानमा लाएर हल्लाउन सुहाउँदै सुहाउँदैन। होला एक्टरहरूले लगाए होला, उनीहरूको आफ्नो पेसा होला, तर हामी चाहिँ परमेश्वरको एक्टरहरू हौँ। आमेन। हामी चाहिँ हाम्रो हिरो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो हिरो चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। अनि हाम्रो हिरो चाहिँ जे पाए त्यो लाउने हिरो हुनुहुन्न हाम्रो परमेश्वर। हाम्रो हिरो चाहिँ एकदमै के हुनुहुन्छ? पवित्र निष्कलङ्क हिरो हुनुहुन्छ। अनि त्यो दिन कानमा फुकालेर, कान फुकालेर लगाएर बाछाको मूर्ति भयो। अनि तिनीहरूले उनीहरूलाई पुज्न थाले। हामीले आएर हेऱ्यौँ भने यहाँनिर है, तपाईँले प्रस्थान पुस्तक 32:1-4 पाउनुहुन्छ। पढ्नुहोस् त उनीहरूले कसरी परमेश्वरलाई भुलेका छन्। यहाँ के भनेको छ भने, जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लिन्न बिहालो गरे, के गरे अरे? बिहालो गरे। नेपालीमा चाहिँ खासमा बिहालो छ अथवा ढिलो गरे भनेको छ। बिहालो गरेको देखे तब तिनीहरूले हरुन कहाँ भेला भए? कहाँ भेला भए अरे? हरुन कहाँ? मैले हाँटेको होइन, परमेश्वर वचनले भन्दैछ है त। हरुन कहाँ भेला भए? तिनलाई भने, भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देवता बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने परमेश्वर मोसालाई के भयो हामी जान्दैनौँ। हरुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानका, कसका अरे? पत्नीहरू र छोराछोरीका कानका, तिमीहरूका पत्नीहरू र तिमीहरूका छोराछोरीका कानमा भएका सुनका गहनाहरू फुकाली यहाँ कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना कानमा भएका सुनका कुण्डलहरू, के अरे? सुनका कुण्डलहरू फुकाले र हरुन कहाँ ल्याए। तिनीहरूले ती तिनीहरूका हातमा लिए र लिएर हतियारले खोपे र ढालेर बाछाको आकार एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। अब यहाँ यिनीहरूले के गरे अरे? परमेश्वरलाई भुलि पठाए। अघि यिनीहरूले दुःखमा परमेश्वरलाई पुकारेका थिए, तर मोसा एकछिन ढिलो गर्दाखेरि के भयो थाहा छ? यिनीहरूले बाछाको मूर्ति बनाएर पुजेका छन्। यहाँ कानका कुण्डलहरू निकालेका छन्। त्यहाँदेखि उता इजरायलीले लगाएको हामीले देखेका छैनौँ है। र हामीले यहाँनिर हेऱ्यौँ भने उनी दुःखमा उनीहरूले परमेश्वरलाई पुकारे, तर उनीहरूले के गरे अरे? बाटोमा उनीहरूले परमेश्वरलाई भुलेका छन्, उनीहरूले परमेश्वरलाई बिर्सेका छन्। ती मात्र कहाँ हो र? ती मात्र कहाँ हो र? तर उनीहरू गनगन पनि आयो। के भयो अरे? उनीहरू गनगन पनि भयो। गनगन राम्रो होइन हाम्रो विश्वासिक जीवनमा। गनगन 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 राम्रो होइन। यो पनि भएन, त्यो पनि भएन, यो पनि भएन, त्यो पनि भएन, त्यो राम्रो होइन है, त्यो राम्रो होइन। गनगन हाम्रो जीवनमा राम्रो होइन। इजरायलीले गनगन गरे। निकालिदिनुहोस् त तपाईँहरूले प्रस्थानको पुस्तकमा होला सायद मलाई लाग्छ हो। प्रस्थान 14:1-3 ल पढ्नुहोस् ल, एकजनाले पढ्नु उठेर, ल एकजनाले पढ्नुहोस् त उठेर।
तब परमप्रभुले मोशालाई भन्नुभयो,
तब परमप्रभुले मोसालाई भन्नुभयो,
इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पहरी नजिकै बास बस्नु।
14:1 निकाल्नुहोस् त माथिबाट, एकलाई यता ल। तब हुन्छ, धन्यवाद। तब परमप्रभुले भन्नुभयो मिश्र, ल यहाँ छ है त, ल त्यस रात सारा समुदाय कराई कराई रोए। यहाँ के भनेर रोएछन् सुन्नुहोस् ल। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्रमा नै मरेका भए असल हुने थियो। के भएका अरे? मरेका भए असल हुने थियो। अघि उनीहरू सुख, उनीहरू दुःखमा परमेश्वरलाई पुकार गरे, तिनीहरू छुटकारा पाए। तर यिनीहरूले के भने अरे? मिश्रमै मरेका भए ठिक हुन्थ्यो। कस्तो पो नराम्रो बोली हेर्नु न, कति नराम्रो बोली। मरेका भए हुन्थ्यो बरु त है, मरेका भए हुन्थ्यो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुने थियो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु भएको र ल्याउनु हुँदो रहेछ? हाम्रो जान र बालबच्चा लुट रूपमा पक्रिने छन्। अब मिश्रमा नै फर्केर हामीलाई उचित, फर्किन हामीलाई उचित होइन र? हेर्नु है त, अब अघि उनीहरू दुःखमा उनीहरू परमेश्वरलाई पुकारेका थिए, अब सुखमा उनीहरूले के गरे? परमेश्वरलाई भुले। उनीहरूले पछाडि फर्केर हेरे। रुथले पछाडि फर्केर हेर्दा के भयो? रुथले पछाडि फर्केर हेर्दाखेरि अहिलेसम्म पनि नुनको खम्बा बन्नेको छ। त्यस कारणले हामी लुकाको पुस्तकमा त्यहाँ पाउँछौँ कि हलोको अनुमा हात राखेर पछाडि फर्केर नहेर। विगत दिनलाई हामीले हेर्नु हुँदैन, तर अब आउने दिनहरू चाहिँ हामीले परमेश्वरलाई कसरी परमेश्वरलाई आराधना गर्नुपर्छ, कसरी परमेश्वरलाई खोज्नुपर्छ, कसरी हाम्रो हृदय प्यासी हुनुपर्छ, त्यो चाहिँ हाम्रो विश्वासको जीवनमा हुन आवश्यकता छ। आमेन। र यिनीहरूले परमेश्वरलाई के गरेका छन्? भुलेका छन्। गनगनाएर भने मिश्र देशमा नै फर्किनलाई हामीलाई उचित होइन र? तर मत्तीको पुस्तक 21, 7:21 र 23मा, 7:21 7मा निकाल्नुहोस् त्यहाँनिर, मत्तीको पुस्तक 7:21मा यहाँ के भन्नु थाहा छ? सुन्नुहोस् है त। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र। कसको इच्छा पुरा गर्ने अरे? स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्ने मान्छे मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले प्रभु भन्ने छन्, प्रभु मलाई, धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमवाणी बोलेनौँ र बोलेनौँ, तपाईँको नाममा भूत धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्छु, म तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्मी काम गर्ने हो, मबाट दूर हो। प्रभु त जसले नै भन्छ नि, जसले पनि प्रभु भन्छ, तर हामी चाहिँ प्रभु कसरी भन्छौँ त? भन्नुहोस् त, भन्नुहोस् त, भित्रबाट मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर हामी पुकार्छौँ परमेश्वरलाई। आज हामी चर्च मात्रै आउनु कुराहरू होइन, प्रभु प्रभु भनेर मात्रै होइन, तर हृदयबाट हामीले परमेश्वरलाई, प्रभुलाई चिन्नुपर्छ। हालेलुया। हाम्रोमा गनगन यति पनि हुनु हुँदैन। कति कहिले काहीँ भुलेर यसो पनि भनेका छन् मान्छेहरू, सुनेको छु, आ बरु क्रिस्चियनमा भन्दा त बरु उतैतिर पो हिन्दूमै ठिक रहेछ हौ भनेको सुनेको छु मैले। कतिजनाले भन्दा भन्दै गएर जब पनि पढ्न लगाएका छन्, कतिजनाले भन्दा भन्दै चिन्ता नै भन्न लगाएका छन्, कतिजनाले भन्दा भन्दै हेराउन पनि गएका छन्, तर ती व्यक्तिहरू राम्रो भएका छैनन्। परमेश्वरलाई भुल्ने व्यक्ति कहिले पनि राम्रो हुँदैन। परमेश्वरलाई कहिले त्याग्नु हुँदैन हामीले। र हामीले प्रभु प्रभु भन्नु मात्र हुँदैन होला। हामीले अहिले मैले तपाईँलाई उठाएर अन्य भाषा बोलेर म तपाईँलाई लडाउँला, जन्म जन्म लडाउँला, तर मलाई परमेश्वरले कतिको चिन्नुहुन्छ। हालेलुया। तपाईँलाई लडाउनु म ठेला लडाइहाल्छु, लडाउँदैन, म लडाउँछु नि, लडाइहाल्छु नि। तपाईँलाई कर्रो पनि त मिल्के यसरी कर्रो पनि दिइहाल्छु नि मिल्के। अब यहाँ हात राखेर पछाडि हात राखेर त कर्रो भन्नु त मान्छे होइन, लडिहाल्छ नि। तर आत्मामा लडेको मान्छेलाई ठेल्नै पर्दैन, ऊ आफै पवित्र आत्मा भरेर ऊ लड्छ। तर विश्वासी लड्ने चाहिँ पछाडि होइन, हामी चाहिँ निहुरेर दण्डवत गर्ने हो। आमेन। कतिजना विश्वासी पछाडि मात्रै लड्छन्, पछाडि लड्ने हो नि त हामीहरू। हामी त अगाडि निहुरेर परमेश्वर दण्डवत गर्ने व्यक्तिहरू हो। आमेन, हालेलुया। त्यस कारणले हामीले प्रभु प्रभु भनेर मात्रै हुँदैन, अगमबानी बोलेर मात्रै हुँदैन। अहिले त अन्य भाषा पनि सिकेर बोल्न थालेका छन्। ओरी खर र बब्बा बब्बा हालेलुया ओरी रे बब्बा बब्बा भन्न थालेका छन् अहिले।
होइन? सिकेर अर्काको सिकेर पनि गर्न थालेको छन्। तर आफूलाई अटोमेटिकली आएको र सिकेर बोलेको अलग हुन्छ, होइन? अलग हुन्छ। अनि आज त यस्तो पनि छ, अहिले जुममा हेऱ्यो भने नि विभिन्न ठाउँबाट पास्टरहरूले वचन बोलिरहेको छ। मैले विरोध गरेको होइन। अहिले जुम जसले नै खोल्न सक्छ। यी हाम्रो राधिकाले जुम चलाउन सक्छ, हाम्रो सुनिताले जुम चलाउन सक्छ, मै जुम खोल्न सक्छु। भोलिदेखि हाम्रो के अरे हाम्रो इसा भाइले हाम्रो सम्झिने दुर्गा मायालाई जुम खोलिदिनु भयो भने त्यहाँ के अरे त्यहाँ के भन्छ आइडी र पासवर्ड बनाइदिनु, उहाँले चलाउन सक्नुहुन्छ। अनि हामीले सुन्ने ठुल्ठुलो पास्टरहरू आउँछन् अरे त्यहाँ त, आमामा ठुल्ठुलो पास्टरहरू आउँछन् अरे, एकदम वचन बोलिरहेको हुन्छन् अरे। अहिले चमत्कारी काम गर्नु धेरै छन् प्रिय, धेरै छन्, धेरै मान्छेलाई भरमा पार्ने धेरै छन्। विरोध गरेको होइन, तर उसको जीवनशैली कस्तो छ त? त्यो बोलाउने पास्टरको जीवनशैली र त्यो बोल्ने पास्टरको जीवनशैली कस्तो छ त? त्यो पनि हामीले हेर्नुपर्छ। जुममा बोलेर मात्रै चाहिँ हुँदैन, जुममा बसेर मात्रै हुँदैन। कतिजना जुममा बसेर आ गरेर लेखिदिने गरिरहेको हुन्छ। मैले विरोध गरेको होइन त्यो पनि, तर हामी विश्वासीले कहिले जिब्रो निकाल्दैन। हामी विश्वासी चाहिँ नम्र भएर परमेश्वरलाई आराधना गर्ने हो। आमेन, हालेलुया। गर्दा काम गरिरहेको हुँदैन। काम त हामीले पहिल्यै छोडेको हो कि भन्नुहोस् त। एक समय मलाई भयङ्कर काम नआएको थियो, कता त पुगेन म, खोर्सानी खोला पुगिनँ हो कि डम्फुको डाँडामा कुदिनँ कि हाम्रो राई जातिहरूको च्यान पो खोदालेन कि हड्डी निकालेर ल्याइन पो कि के गर्नु, सबै गरेको मैले होइन। त त्यो शैतानिक काम थियो। अहिले मलाई परमेश्वरको काम जिम्मा लगाउनु भयो। आमेन, हालेलुया। परमेश्वरको काम जिम्मा लिएको भए कहिले पनि रुँदैन, के अरे रुँदैन भन्ने आएछ, काम्दैन, थर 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 काम्दैन, सकियो काम्ने कुराहरू। परमेश्वरलाई प्रभु प्रभु भन्न मात्र हुँदैन, तर हृदयबाट परमेश्वरलाई पुकार्नुपर्छ। हालेलुया। सक्न आँटेँ मैले। जब हामी परमेश्वरलाई गनगन र वाद विवाद नगरिकन नि प्यासी हृदय लिएर जब हामी उहाँलाई परमेश्वरलाई खोज्छौँ भने मात्रै हाम्रो प्यास मेट्न र छुटकारा दिन उहाँ तयारी हुनुहुन्छ। आमेन। वचन चाहिँ विश्वासीहरूको लागि आत्मिक के हो? आत्मिक खोराक हो। वचन चाहिँ, वचन सुनेर के गर्छौँ होइन हामीहरू, होइन? आत्मिक खोराक हो। अनि अर्को भिटामिन पनि हो। हामी शरीरमा कमजोरी भयो भने के गर्छौँ? शरीरमा कमजोरी भयो भने डक्टरकोमा जान्छौँ होइन? तेरो वजन ठिकै छ भन्छ, खै को हो नि गएर नाप त नाप्नुपर्छ, त्यहाँनिर देखाउँछ तँलाई भिटामिन कमी रहेछ लेखिदिन्छ। के को लागि? शरीरको लागि। भिटामिन बी, भिटामिन ए भनेर लेखिदिन्छ। शरीरको लागि भिटामिन खान्छ। तर आत्माको लागि हामीलाई कुन चाहिँ भिटामिन चाहिन्छ? कुन भिटामिन हो? परमेश्वरको वचन, आराधना, सङ्गति, प्रार्थना, बाइबल अध्ययन निरन्तर हुनु पर्यो। त्यो चाहिँ हाम्रो आत्मिक भिटामिन हो। आमेन, हालेलुया। तपाईँहरू एक दिन कोही बार कोही दिन हाम्रोमा बास बस्दै आउनुभयो भने तपाईँहरू नउठे पनि तपाईँहरू बिहानै उठ्ने कोसिस गर्नुहुन्छ हाम्रोमा। अब सुतिरहँ भन्दा भएन, पास्टर उठिहाल्यो होइन, के गर्नु, पास्टर उठि त हाल्यो होइन, उठ्नै पर्यो। पास्टरले थालिहाल्नु त सिटिङ रुममा गएर होइन, उठ्नु पऱ्यो नि। त्यो बानी बसाल्नुपर्छ। हामी जस्तो बानी बसाल्छ त्यस्तो बानी बस्छ हाम्रो, नभए त सिरेकले छोड्दैन नि हामीलाई। तर हाम्रो प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने हाम्रो आदत हुनुपर्छ। मेरो चाहिँ आदत छ। त्यस कारणले हामी परमेश्वरलाई खोज्नको लागि कहिले पनि पछि हट्नु हुँदैन। भिटामिन चाहिँ हाम्रो लागि परमेश्वर स्वयं नै उहाँको वचन हो। हालेलुया। अनि वचनले चाहिँ हामीलाई आनन्द भएर भन्छ, आनन्द गर भन्छ। पहिलो नम्बरमा लेख्नुहोस् है त, आनन्दित हुनुको तीनवटा कारणहरू छन्। कतिवटा कारण छन् अरे? तीनवटा कारणहरू छन्। पहिलो कारण चाहिँ यो तपाईँलाई सोध्छु पछाडि म।
तपाईँहरू एकछिन बसिदिनुहोस् ल, एकछिन ल। पहिलो कारण चाहिँ आनन्द हुनको लागि तिनवटा कारणहरू छन्। पहिलो कारण के हो? पहिलो कारण चाहिँ आनन्द चाहिँ पवित्र आत्माको एउटा फल हो। पवित्र आत्मा चाहिँ परमेश्वर हामीसँग रहिरहनको लागि पठाउनु भएको हो। सल्लाहकार हो, हाम्रो सल्लाह दिने व्यक्ति हो। आमेन। हाम्रो सल्लाहकार हो। आनन्द भइरहेको के अरे? पहिलो कुरा चाहिँ के अरे? आनन्द चाहिँ पवित्र आत्माको एउटा के हो अरे? फल हो। यसकारण पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ यदि हाम्रो मनमा आनन्दित भइरहेको छ भने परमेश्वरको के हुन्छ? विरुद्धमा हामी गनगन गर्न छोड्छौँ। दोस्रो कुरा के अरे? यदि हाम्रो मनमा आनन्द भइरहेको छ भने दुःखको बेलामा पनि परमेश्वरको विरुद्धमा गनगन गर्न हामी छोड्छौँ। अब तेस्रो कुरा हाम्रो मनमा आनन्द गर्छौँ भने अरू अरू मानिसहरूले हाम्रो आनन्दलाई देखेर उनीहरू येशूकामा आउँछन्। आमेन। के भएको यो के अरे गङ्गामाया दिदीलाई त्यस्तो साह्रो हुँदा पनि के भएको चुप लाएर बस्छ त, के भएको? कहिले गनगनहरू सुन्ने नि त म, होइन? होइन, यो रेबेकाको आमालाई के भएको त्यत्रो कठिनाइ भइरहेको छ भने पनि अनि सेवामा गइरहन्छ त के भएको? तर ऊ किन सेवामा गएको? किन गङ्गामाया दिदी सेवामा आइरहेको छ? किन राधिका सेवामा आइरहेको छ भन्दाखेरि उसमा चाहिँ के छ अरे? भित्र पवित्र आत्माको फल छ। त्यस कारण यहाँ के भनेको छ भने उसमा चाहिँ तेस्रो कुरा के अरे? हाम्रो आनन्द चाहिँ अरू मानिसहरूले त्यसकामा आउँछन्। अनि त्यसलाई पाएर नै गनगन गनगन गरिरहेको छ भने के भएर भएन नि। इजरायलले जस्तो गनगन चाहिँ हामीले गर्नु हुँदैन। आमेन। हाम्रोमा गनगन विरोध, परमेश्वरको विरोधमा हामी उठ्नु हुँदैन। त्यो चाहिँ हाम्रोमा सल्लाहकारभित्र हुनुहुन्छ। त्यो चाहिँ प्यासी हृदयले कहिले पनि त्यसो गर्दैन। आमेन। जब हामी परमेश्वरमा प्यासी हुन्छौँ, जब हामी तिर्खाउँछौँ, उहाँलाई भेट्छौँ अनि उहाँलाई खोजेर हामी आनन्दित हुन्छौँ। अनि आनन्दित भएको मान्छेले जहिले पनि उसले के गर्छ? प्रभु प्रभु मात्रै भन्दैन, तर भित्रबाट परमेश्वरलाई चिन्छ। आमेन। हालेलुया, हालेलुया। त्यस कारणले हाम्रोमा जहिले पनि प्यासी हृदय भएर परमेश्वर कहाँ आउन जरुरत छ। अझै एकचोटि दोहोऱ्याउँछु र तपाईँहरूलाई म अनि आज वचन राख्छु। पहिलो नम्बरमा के थियो अरे? आनन्द हुनुको लागि चाहिँ तिनवटा कारण के के रहेछ अरे? पहिलो आनन्द चाहिँ पवित्र आत्माको एउटा फल हो। अनि यसकारण पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ। दोस्रो, यदि हाम्रो मनमा आनन्द भइरहेको छ भने दुःखको बेलामा पनि परमेश्वरलाई हामी गनगन गर्दैनौँ, पाप गर्नदेखि हामी जोगिन्छौँ। तेस्रो कुरा चाहिँ हाम्रो आनन्दले गर्दाखेरि म अरू अरू मानिसहरू यीशु कहाँ आउँछन् हाम्रो आनन्दलाई देखेर है। हाम्रो आनन्दलाई देखेर, हाम्रो प्यासी हृदयलाई देखेर अरू मानिसहरू यीशु कहाँ आउँछन्। आमेन। र परमेश्वरलाई धन्यवाद भएको होस्। जसरी मुरली मृगले खोलाको तृष्णा गर्छ, जसरी दाउदले बिहानै खोज्ने कुरा गरे, त्यसरी नै हाम्रो हृदयले परमेश्वरलाई खोजोस्, प्यासी हृदय होस्। परमेश्वरले चाहिँ हामी सबैलाई आशीर्वाद दिउन्। आमेन। हालेलुया। यो वचन म यहाँ राख्दै हामी एउटा गीत गाउँदै अनि म प्रार्थना गर्नेछु। ल हुन्छ, गीतको लागि।